अब यही हो हाम्रो मिनी कोरिया हो कि नै?
हो त नि,
अस्तिसम्म अफिस थियो, आजबाट मिनी कोरिया। अब हाम्रो झम्के दाइले त्यही भन्नुहुन्छ कि र कोरियामा गर्ने जस्तो दुःख देखे अनुसार, भिडियोमा देखे अनुसार त्यहाँ एग्रिकल्चरल सेक्टरमा गर्ने दुःख यहाँ गऱ्यो भने हामीले किन नफलाउने जीवन फल्छ यार भन्नुहुन्छ क्या र, होइन?
हो त नि।
ससुराली जान लाग्ने मान्छे यहाँ खोलामा यस्तो। नाइस यार, नाइस नाइस। हेलो एभ्रिवान, नमस्ते नमस्ते नमस्ते। योभन्दा अगाडि मैले भ्लगै बनाएन किनकि 2-3 ग्याप भइसक्यो, सो सरी फर that है। अब चाहिँ यस्तो राम्रो कुरामा भिडियो नबनायो भने मलाई पागल भन्नु होला। आज हाम्रो भिडियोको भ्लगको मेन हाम्रो नाइस यार, नाइस नाइस। ससुराली जान लाग्ने मान्छे यहाँ खोलामा यस्तो। आमा ल है ल है पावर रहेछ कि नै? ओके ल, यहाँनिर चाहिँ हाम्रो खोलाको बाटो छ। यस्तो समस्या हुन्छ कहिले खोलामा भिज्छ स्कुटी, त्यही पनि स्कुटीमा सानो टायर हुन्छ नि त। सक्नुहुन्छ म आऊ? ए ल, यसरी धकाल्नु पऱ्यो यहाँ डुब्यो क्या यहाँनिर त्यो ढुङ्गा एका एका भएर। ए भाँचे लाग्यो। म जुत्ता छोराएर आउँछु यार है। ओके, म चाहिँ जुत्ता छोराउनु पर्ने हुन्छ किनकि यो जुत्ता नछोरायो भने मेरो पनि भिज्छ नि त, मेरो भिजेन होइन, किनकि आमा प्रो राइडर। अब आइसक्यो त। पुरै जुत्ता भिजाउनु भयो, सरी सरी सरी। कस्तो बाटो अब हाम्रो यस्तै छ बाटो, माथि पुलको बाटो बनाउँदैछ क्या, फेरि त्यहाँबाट जानै मिल्दैन, जानै मिल्दैन भनेर जानै सकिँदैन। अनि त्यही भएर यहाँको बाटो आएको यसरी भिज्नु हो।
हाल्ने हाल्ने पनि आइहाल्छ क्या।
यता चाहिँ छेउछेउ हाल्नुपर्ने तपाईँले, यता बिचमा आइपुग्यो लर्कीको। ल अब स्टार्ट हान्छ कि नै? ओ फाइनली स्टार्ट हान्यो, स्टार्ट हान्यो गाइस, स्टार्ट हान्यो, हान्यो हान्यो, स्टार्ट हान्यो। के छ बुढाबुढीहरू? बाघ बाघ बाघ, मैले भिडियोमा निकाल्दै तिमीहरूलाई बाघ। ओके, अब यहाँनिर माथि यस्तो ठाडो बाटो फुत्यो छ फेरि, जुत्ता त झस्सै भयो। म लगिदिउँला नभए जान त गइहाल्छ यहाँ अलिकति मात्रै, यति मात्रै, ऊ यहाँनिरको ठाडो बाटो मात्रै। ल ओके, अब चाहिँ हामी सिधै घर जान्छौँ होला। बाबु पनि आउने बेला भइसक्यो, साँझ भइसक्यो नि त। तिमीहरू स्कुलबाट आयौ? यस हजुर भन्नु। ल अब म पनि अब जुत्ता नलगाएर जाऊँ भने भएन, जुत्ता लगाउनु पऱ्यो। तर नराम्रो तालले आजको दिन त मेमोरी हुन्छ होला होइन? केही भन्नु छ यसमा? जुत्ता भिज्यो। अहिले चाहिँ हामी फाइनली घर पनि आइसक्यौँ होइन। अनि जुत्ता के अरे कपडा के अरे खुट्टा सुट्टा भिजिएको थिएँ। अनि शेरबहादुर नाम मात्रै शेरबहादुर रहेछ तपाईँको। ओके, अब आवाज पनि आइसक्यो बाहिर, आवाज पनि आइसक्यो। ल गाडी आइसक्यो आवाजकै। हेलो, के छ यहाँ न कमेर, ए यहाँ न कमेर, पहिले यहाँ न, ए कमेर। आज मैले तँलाई के ल्याइरहेको छु? काकी, काकी, तेरो लागि काकी। ढ्यान ढ्यान। को को रे? कमेर।
यहाँ आवाज,
ल पक्का आवाज पनि स्कुलबाट आइसक्यो होइन?
आवाजलाई मैले के ल्याइदिएछु यहाँ त अहिले
ए जिउ गर्दैन फजल, खै जिउ गरे तिमीले?
ल यहाँ हो त, यहाँ आवाजमा मैले के ल्याइदिएछु त्यहाँ अलि स्कुटीको डिक्कीबाट त्यो खोलेर खाने ल।
ए के यस्तो?
ए खानु ल, ड्रेस चेन्ज गरेर जाऊ।
अनि फौज चुप्पा गर्दैन एकचोटि, चुप्पा। ल ल ल ल ल ल। अनि मलाई पनि ल, मलाई पनि ल।
Thank you ल।
अब यता पनि म तँलाई गर्छु ल। टोक्दिनँ, टोक्दिनँ क्या, ल एकचोटि मै गर्छु ल। ल
टोके टोके ए पञ्च हानिदियो।
ल गर्दिनँ, टोक्दिनँ, चुप्पा मात्र यसरी यसरी। ल कपडा फेरि आइज, त्यसपछि के राख्ने ल। ओके ओके, मैले भने अब चाहिँ भिडियो एडिट गर्नुपर्ने हुन्छ। भिडियो एडिटको लागि चाहिँ स्क्रिप्ट लेख्नु छ होइन। आज बिहान हिजो साँझ गर्नुपर्ने काम आजको भिडियो जसरी नै अपलोड हान्नै पर्छ क्या। 15 दिनमा 15 डेज च्यालेन्ज ल्याएको नि त, 15 दिनमा जसरी पनि 15वटा भिडियो हाल्छु र आफ्नो ह्याबिटमा कन्ट्रोल गर्छु, कन्सिस्टेन्सी काम चाहिँ कन्सिस्टेन्सी अनुसार गर्छु भनेर बाचा गरेको छु। त्यो काम चाहिँ बाचा चाहिँ तोड्नुहुन्न होइन। सो स्क्रिप्ट लेखिरहेको छु। अब स्क्रिप्ट लेखेर अब यहाँनिर स्क्रिप्ट लेखेर म भिडियो पनि बनाउँछु होइन, अनि भिडियो बनाउँछु। तपाईँहरू भने यो मेरो जर्नी 15 डेज जर्नीमा चाहिँ न्यु इयर आउनुभन्दा अगाडिको 15 दिनमा चाहिँ म जसरी पनि एनी how एक दिनमा एउटा भिडियो भनेर चाहिँ च्यालेन्ज ल्याएको छु। त्यो च्यालेन्ज चाहिँ मैले के गर्नुपर्ने हुन्छ, कम्प्लिट गर्नुपर्ने हुन्छ। Let's go. चट्ट पारेर भिडियो पनि एडिट गरिसकेँ। भिना चाहिँ पल्लोबाट सुत्नु भएको छ, म चाहिँ यता। अनि मैले चाहिँ हिजो पनि स्टार्ट गरेको बुक थियो, पढ्नलाई स्टार्ट गरेको बुक थियो। अनि पागल बस्ती भन्ने बुक होइन, सरू भक्तको यो पागल भन्ने के अरे पागल बस्ती भन्ने बुक चाहिँ मैले 50 पेजसम्म पढिसकेँ होइन। अब चाहिँ बाँकी छ। तर बुक पढ्न चाहिँ आजकल अलिकति इन्ट्रेस्ट लाग्न थालिसकेको छ, किनकि म चाहिँ बुक छोइसकेपछि हत्तपत्त मोबाइल छुने बानी हट्न लागिसक्यो होइन। खुसी लाग्छ, त्यतिकै अझ खुसी लाग्छ। फेरि मोबाइल चलाउन थाल्यो भने मोबाइल चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ गरिन्छ होइन। जब मैले मोबाइल छोड्छु, जब मैले मोबाइल छोडेर बुक समात्छु, तब चाहिँ मलाई मोबाइलको याद आउँदैन क्या होइन। मेरो नोटिफिकेसन बजोस् या नबजोस्, म बुकमा हुन्छु क्या, सिर्फ बुकमा हुन्छु। अलिकति त्यो बानी चाहिँ मैले डेभलप गर्दैछु होइन, हल्का भयो भने इम्प्रुभ हुँदैछ। किनकि कन्सिस्टेन्सी तरिकाले जति जस्तो मैले 2 पेज मात्रै पढेँ भने मैले दिनमा 2 पेज मात्रै पढ्नु पऱ्यो, बरु भोलि गएर 4 पेज पढौँला, 10 पेज पढौँला, 20 पेज पढौँला, 85 पेज पढौँला होइन। तर पनि मैले पढ्नु चाहिँ पढ्नु पऱ्यो क्या होइन। सो त्यही हो। अब चाहिँ हामी अहिले सुत्छौँ होइन, 10 10 10:15 पनि भइसक्यो, निद्रा पनि लागेको, आँखा पनि धेरै नसुते पनि फेरि आफैलाई ह्याम्पर हुन्छ होइन। टक्क आनन्दले सुत्नु पऱ्यो, ज्यान पनि बनाउनु पऱ्यो, सुत्नु पऱ्यो होइन। अनि भोलि बिहान उठौँला, भोलि बिहान उठेर एक्सर्साइज टाइममा, फेरि भोलि बिहान अर्डर पनि आएको छ सागको, अनि साग पनि पुऱ्याउनु छ होइन, सागको अर्डर पनि आएको छ। सो त्यही भएर अहिले सुतिदिनुपर्छ। तपाईँहरू नि सुत्नु भएको छैन होला, सुत्नु होला। तर यो भिडियो आउँदासम्म तपाईँहरू सुतेर पनि निदाएर पनि उठेर के के भइसक्छ। सो अहिलेलाई यति नै, हामी अहिले सुत्छौँ, भोलि भेटौँला, बिहान भेटौँला। गुड मर्निङ हजुर, गुड मर्निङ, गुड मर्निङ। आज धेरै दिनपछि मेरो भ्लगमा आवाज बुढाथोकी पनि देखिँदैछ। हेलो गरिदेऊ, हेलो हेलो। अनि ओके, अब चाहिँ अहिले म बिहानै साग काट्न जानुपर्ने भएको, साग काट्न जाँदैछु। यो थैल लगेर यो ठाउँ अर्डर मात्र आएको छ। आवाज बुढाथोकी घरमै बस्छ होइन। हो पहिला हेर न गाइज, हाम्रो बिहान बिहान साग चोर्ने मान्छेहरू यहीँ आइसकेका छन् होइन, चोर्दै। अब मैले यहाँ चाहिँ जादु मन्त्र गरिरहेको छु कि जसले जसले साग चोर्छ, जसले जसले साग चोर्छ हाम्रो घर आउँछ साग चोर्ने मान्छे होइन। सो अनि अब एकछिनमा ओके, अनि त्यसपछि बोस फिन चाहिँ यहीँ सुत्नु भएको बोस, म खेततिर गएँ ल, म 9 बजे। ओके, भिना चाहिँ हेरेर गर्नु चाहिँ म चाहिँ खेत जान्छु। अनि आवाज बुढादेखि स्कुल जाने। आज तेरो इक्जाम कहिलेबाट हो? कहिले हुन्छ तेरो इक्जाम? पर्सि? हेर न मान्छे यस्तो काम गर्छ नि यार बिहान, कसम से। हेर न भारी सानो हो त यो भारी, कसम से। आमा बिहानै अनि बिहानै गऱ्यो यत्रो भारी पुग्ने, बाफरे भगवान् मलाई पनि बिहानै उठ्ने शक्ति प्रदान गरिदेऊ, बिहानै उठ्ने शक्ति प्रदान गरिदेऊ। ओके, अब खेत आएर पनि खेतको ल अर्डर जतिको सागहरू पनि मैले काटेर भ्याइसकेँ होइन। अनि यहाँ चाहिँ घरबाट फेरि भिनाजु मलाई खोज्दै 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 आइसक्नुभएको छ। अनि हाम्रो झम्के दाई,
Morning, good morning, गुड मर्निङ साथीहरू है।
good morning भनिदिनु न एकचोटि यार, अलि जोसमा क्या हो, यसरी हिसाबले झ्यालले छोडेको छैन क्या। ओके, मैले यहाँ सागहरू काटिसकेँ होइन, सागहरू काटेर रेडी पनि गरिसकेँ। अब यही हो हाम्रो मिनी कोरिया हो कि नै, अस्तिसम्म अफिस थियो, आजबाट मिनी कोरिया।
हो त नि,
अब हाम्रो झम्के दाइले के भन्नुहुन्छ कि र कोरियामा गर्ने जस्तो दुःख देखे अनुसार, भिडियोमा देखे अनुसार त्यहाँ एग्रिकल्चर सेक्टरमा गर्ने दुःख यहाँ गऱ्यो भने हामीले किन नफलाउने जीवन फल्छ यार भन्नुहुन्छ क्या र होइन।
हो त नि,
काटेपछि पलाउ पलाइ गर्छ होइन, बेचेपछि आयो आयो गर्छ।
आइ गर्छ पैसा होइन।
अनि हो, अब यहाँनिरबाट ऊ त्यहाँनिर चाहिँ हाम्रो साग ऊ यो साइडमा चाहिँ साग रातो रातो हुँदैछ त्यहाँनिर चाहिँ, किनकि पानी अलिकति पानी पनि पानी त छ तर अलि अपुग भयो कि यो जस्तो पानी नभएर त्यहाँनिर अब त्यो सागहरू फालिदिएर अब यहाँबाट पानी कुलो नाली काटेर लगाइदिनु पर्ने छ क्या, हो कि अङ्कल?
हो त नि, ऊ त्यो छेउछेउ ठ्याक्क त्यहाँनिर छ नि त पहिला कुलो, त्यो घारी घारी त्यो त यो पानी चाहिँ उता लगायो भने क्लियरली हुन्छ क्या एकदम हरियो होइन।
अँ अँ ओ अब त्यही गर्नु पर्ला जस्तो भयो। अब यतातिर चाहिँ केही पनि प्रब्लम छैन। अब साग जति काटे पनि भइरह होइन, जति काटे पनि त्यो पानी छ नि त, पानी एकदम मासमा पानी छ नि त, त्यही भएर हो होइन। अब यसरी सागहरू चाहिँ दामी तरिकाले कटिङ सटिङ गरेर यसरी मिलाएर जरा सरा सब फालेर चिटिक्क पारेर राखिदिन्छ क्या। अनि सेल गर्नेलाई उनीहरूलाई पनि अब हाम्रो भनेको त तिनीहरू बेच्ने मान्छे पसलेहरू हाम्रो लागि कस्टमर हुनु नि त होइन। उनीहरू कस्टमरहरूलाई हामीले राम्रो दियौँ, अब तिनीहरूलेबाट पनि अरू लिने कस्टमर जस्तै हामी जस्तै सेवाग्राहीले लिने सामान पनि ल त्यहाँ चाहिँ राम्रो पाउँछ भनेपछि अब उनीहरूले हामीसँग अर्डर लिइराख्छ नि त। अब यहाँ सल्यानमा अब सल्यानको ठुलो व्यापारिक केन्द्र श्रीनगर, श्रीनगरको 80% साग त हाम्रो यहीँबाट जान्छ होला होइन?
80% नै 90% जान्छ होला।
अन्त कहाँबाट छ?
अन्त दाङतिरबाट आउँछ, अनि एउटा कालीमाटीबाट पनि आउँछ अरे।
दाङतिर आउँछ हो। ल हाम्रो यहाँबाट चाहिँ 80% भनौँ न, ल दाङबाट र कालीमाटीबाट आउने, दाङबाट र कालीमाटी आउने भए 80% साग चाहिँ हाम्रो यहीँबाट जान्छ क्या। यहाँदेखि हामी जति पनि लगाएको छौँ नि यहाँनिरबाट हाम्रो श्रीनगर जाने कि पुरै अर्डर चाहिँ राम्रो, माग चाहिँ सागको एकदम राम्रो छैन, अर्डर चाहिँ पुर्याउनै सकिन्न भने क्या, अर्डर चाहिँ सकिन्न पुर्याउन। उहाँ उनीहरूको माग अनुसार सबै पसलहरूमा, एभ्री पसलहरूमा कन्ट्याक्ट गर्दै हिँड्नुपर्छ, सकिँदै सकिन्न कि अर्डर पुर्याउन। अब यो अर्डरहरूलाई चाहिँ, अर्डरहरूलाई भन्दा यो सागहरूलाई चाहिँ मजाले प्याक गर्नुपर्ने हुन्छ। एउटा मुठा चाहिँ फुकाएर छ। अब चाहिँ यसरी साग प्याक कति 11 नै 11वटा मुठा अलरेडी हालिसक्यो होइन। 11 12 13 14 15 16 17। ल ओके, यसरी ट्याक्क प्याक गरेर थैला थैलामा पठाउन लागेर घर थैली छैनन्, कसम चाहिँ त घर थैला छैनन्, घर गाली गरिरहेको छन्। तैँले पठाउने मात्र गर्छ, उहाँबाट ल्याएर थैला ल्याएर आउनुपर्छ भन्छन् होइन, घर थैलै छैन, यो एउटा थैलालाई किन्नु पऱ्यो भने ब्रोइलरको थैला 30 रुपियाँ एउटा भन्छन्। यस्तो घाटा लागिरहेको, जताबाट पनि घाटै भइरहेको क्या यहाँनिर।
कृषकहरूलाई घाटै हुन्छ। तिमी त व्यापारीको पनि व्यापारी हो त यार।
म खतरा हो त,
अनि यो लगेर तिमी व्यापारीलाई बेच्ने हो,
पहिला बनिसकेको छ है, अब श्रीनगरको लागि रेडी भइरहेको छ होइन। अब लिएर बाइकमा लिएर जान्छ होला होइन पाल्नापट्टि।
बाँध्नु पऱ्यो नि त यसरी, कहिलेकाहीँ थैलामा यसरी अलरेडी प्याक भएर आउँछ नि मालहरू।
बाँध्ने कसरी पनि यो सिकाइदेऊ न।
ओके, मैले चाहिँ यहाँ साग पछाडि बाँधिसकेको छु होइन बाइकमा। आज चाहिँ एक ठाउँ मात्रै अर्डर थियो, अब पछि चाहिँ 3-4 ठाउँको अर्डर हुन्थ्यो, अनि त्यही अनुसार चाहिँ आज एक ठाउँको अर्डर मात्रै छ। सो अब यहाँनिर चाहिँ बाइकमा बाँधिसकेँ, अब यहाँबाट चाहिँ उता पाल्नुपट्टि जानुपर्ने हुन्छ। ओके, अब चाहिँ म भिनाजुलाई चाहिँ आफ्नो खेत घुमाउँछु होइन, जहाँनिर चाहिँ मैले साग खेती, हामी चाहिँ मैले पर्सनली साग खेती गरिरहेको छु, त्यहाँ चाहिँ घुमाउँछु। कस्तो लागिरहेको त अनुभव?
दामी दामी, तिमी युवाहरूको इन्सपिरेसन हो।
म अरू
खाली बुलोतिर जान्छन् मान्छेहरू होइन, तर ती त्यस्ता मान्छेहरूको लागि तिमीले चाहिँ इन्सपायर गरिरहेछौ। Thank you so much for being like this.
यति यति भनिदिनु मलाई फुरुङ्ग पारिदिनु, त्यसमा म खुसी छु होइन। अनि त्यो यो मलाई थाहा कि यो कुरा उचाले, मलाई उचाले कुरा भनेर। यो यहाँनिरदेखि यो सानोदेखि तलपि झम्के दाइको हो, योदेखि यहाँ माथि ऊ त्यहाँनिर त्यो झाडीसम्म मेरो हो यो।
सानै रहेछ फेरि, सानी सानी
अनि यहाँ ट्याक्क लाएर यो पुरै हान्ने भन्ने प्लान थियो, तर त्यस्तै त्यस्तै भएन। तर नेक्स्ट इयर गऱ्यो भने चाहिँ पुरै हान्छु गाइज होइन।
बर्डर।
अनि टक्क अब यहाँनिर पनि साग छ, अलिअलि अलिअलि काटेर पठाउन मिल्नेवाला सागहरू छ। चोर्दिएको चोर्दै गर्नुहुन्छ क्या दिदीबहिनी दाजुभाइहरूले, चोर्दिएको चोर्दै गर्नुहुन्छ। माछा पनि पालिरहेको छु मैले गाइज फेरि यहाँनिर। माछा पनि यस्तो माछा, पहिला यति माछा थिएन, अहिले यस्तो बाक्लो माछा भएको छन् होइन, सानो सानो भुराहरू क्या माछाहरूको, सानो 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 माछाहरू यस्तो बाहन यस्तो बाहन, कुरै छोडिदिनु। अनि त्यसपछि त्यही हो, यस्तो यही हो, अब यही काम गर्छु म, यही काम गर्ने हो। अब यही हो, मलाई चाहिँ यो काम गरेर तपाईँहरूले चाहिँ तँलाई खाना लाउन पुग्छ भन्नुभयो होला, तर खाना लाउन पुगे पनि नपुगे पनि म सेटिस्फाई छु, किनकि मैले आफूले मन परेको मैले हो मैले यो अब मैले बिहानभरि काम गरेँ, म अहिलेसम्म हुँदैन थिएँ यहाँ। मैले बिहानभरि काम गरेर साग पठाएँ, ल म दिनभरि जहाँ डुले पनि भयो क्या, मलाई कसैले त यहाँ किन गएनस् वहाँ किन गएनस् कसैले पनि भन्दैन। That's my own business क्या होइन, मेरो सानो भए पनि छोटो भए पनि बिजनेस हो नि त। सोचेर के अरे कस्तो आमा घुरेर सोच्नु भएको त के हो, सुनिराख्नु भएको त।
म माछा हेरिरहेको छु कि माछा कति स्वतन्त्र छ भनेर।
आहा, माछा नि पालिरहेको छु मैले। म त त्यस्तो धर्म कर्म पुण्यको काम त आफै गरिहाल्छु नि। अनि त्यही हो, अब चाहिँ हाम्रो अब यहाँ पनि अब खासै हुँदैन होला, अब चाहिँ अब केही महिना यो महिनासम्म मात्रै हुन्छ होला, यो महिनाभन्दा पछाडि चाहिँ साग खासै हुँदैन होला, किनकि यो तापक्रमले गर्दाखेरि अनि यो पानीको अलिकति त्यो सर्टेजले गर्दाखेरि साग नहुने रहेछ। के भन्नु छ अरू एक्स्ट्रा? तपाईँलाई जब भिएस बिजनेसमा के राम्रो लाग्छ त भन्नु न? जब भर्सेस के अरे बिजनेसमा के राम्रो लाग्छ भन्नु त?
अब बिजनेस नै अब राम्रो हो नि। जब भनेको अब जोइन अदर बिजनेस भन्ने हुन्छ, अरूकोमा जबमा चाहिँ जोइन हुने भन्ने हुन्छ होइन। आफ्नो बिजनेस भने चाहिँ आफ्नै ओन भयो, आफू नै ओनर भयो। That's great.
त्यही हो, मैले पनि अर्को के कुरा गर्नु होइन, मैले भन्दा पहिला टिचिङ गर्थेँ होइन, अनि त्यसपछि अस्ति मलाई फेरि त्यही स्कुलबाट ए यसो पढाइदिनु पऱ्यो, हाम्रो स्कुलमा पनि एक दुई चारवटा क्लास लिइदियो न, एक दुईवटा धेरै पढ्दैन, दुईवटा तिनवटा क्लास लिइदियो न भनेको थिएँ। अनि मनमा नै मैले के सोचिरहेको थिएँ भनेपछि ए तपाईँले दिने पैसाभन्दा मैले अर्को दाइलाई चाहिँ भन्दा फेरि होइन, भिडियो हेर्नुहोस् नहेर्नुहोस् मलाई बाल होइन, तर पनि तपाईँले दिने पैसाभन्दा डबल पैसा त मैले त्यति थोरै साग खेतीबाट गरेर पनि कमाउँछु, मैले आफ्नो फ्रिडम छु, जानी जान पाउँछु होइन, कमाउँछु, म किन त्यहाँ काम गर्छु?
मैले भन्दा म भन्न सक्छु क्या अहिले होइन, मजाले भन्न सक्छु होइन। त्यही हो, त्यो घमण्ड गरेर चाहिँ होइन होइन, तर म फ्रिडम छु मजाले। अब म यहाँ अब यो धेरै माथिदेखि होइन, मैले नेक्स्ट इयर माथिदेखि उहीँ तलसम्म मैले जहाँसम्म गरेर नि त्यो ब्यानर बाँध्नेदेखि तलसम्म गरेँ भने मैले यहाँ एकजनालाई जबमा पनि राख्न सक्छु क्या, एकजनालाई कामदार राख्न सक्छु उसलाई। अब हामी भने यहाँबाट जान्छौँ, जाउँ न।
अरूलाई आशा गर्ने कुरा नगर्नु, टिचरलाई फेरि 7,000 8,000 बसेछ भनेपछि त।
होइन त्यो होइन, मैले गरेँ हो नि त होइन, मैले गरेँ हो नि त, किनकि त्योभन्दा चाहिँ अब यसले राम्रो छ भन्नाले मैले यो भने होइन कि तपाईँहरू जब नगर्नुहोस् भने होइन कि जब सँगसँगै साइड हसल गर्नुहोस् भने हो क्या। मेरो एउटा कन्टेन्ट क्रिएसनको जर्नी त छँदैछ होइन, अब यसबाट मेरो इन्कम छ छैन त्यो त अब म भन्न सक्दिनँ, मेरो छैन भलै छैन होइन, तर पनि म त्यो कन्टेन्ट क्रिएसनको जर्नीलाई हेल्प गर्नको लागि साइड हसल गरिरहेको छु नि त मैले होइन। इन्कम सोर्स जे भए पनि मेरो होस् नहोस् दुईवटा इन्कम सोर्स छ मेरो, एउटा कन्टेन्ट क्रिएसन, एउटा यो साइड यो साग खेती होइन। अब यसै गरेर म त्यही हो, धेरै कुरा नभट्यौँ, ज्ञान गुणका कुरा नदिउँ, ज्ञान गुणका कुराहरू धेरै कसैले सुन्दैन, सुन्ने भनेको फन्नी कमेडी हो, हेर्ने भनेको। सो अब चाहिँ हामी घर जान्छौँ, त्यहाँनिर बाइकहरू पनि मजाले धोएर सुकाइदिइसकेका छौँ, भोक पनि लागिसक्यो। आजको यो भ्लग पनि यहीँ इन गरिदिउँ होइन, बाबाई गरिदिउँ न त।
ल बाई बाई सबैजनालाई।